सरलाई केही सोधौँ है बिएमआई स्कुलको बारेमा। नमस्ते सर।
नमस्कार।
टाइटल र थम्बनेल देखेर त तपाईँहरूले थाहा पाइसक्नुभयो, कालिम्पोङबाट पनि आउनु हुँदैछ नि चारवटा बाइक। बहिनीलाई अचानक भेट भयो, यो कुदाउँछ अरे हौ, लेडी राइडरले खतरा कुदाउँदैछ है। Hello hello,
Rinchen Rinchen भनेर रिन्चेनको है यहाँ।
रेकलेस रिन्चेन रहेछ नि त।
thank you. नमस्ते सबैजनालाई, अनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा है। घरबाट चाहिँ स्टार्ट गरिनँ नि त, पुरा लेट भएको थियो क्या मलाई हुन्छ नि। सो आज चाहिँ एउटा प्रोग्राम छ है, तपाईँहरूले टाइटल र थम्बनेल देखेर त तपाईँहरूले थाहा पाइसक्नुभयो कतिजना राइडर हुन्छ हाम्रो यता इनफिल्ड सोरुमबाट। म धेरै खुसी छु किन भन्दाखेरि चाहिँ आफ्टर लङ टाइम चाहिँ फेरि ब्याक भएको छ है मोटो भ्लग सेटमा। अब चाहिँ मजा आउनेछ है। अनि फेरि अब म चाहिँ भोलि सिलगढी झर्नुपर्ने छ नि त, अनि के गर्नु गर्नु गाडी त लानै पर्छ किनभने मेरो सामान ज्यादा छ नि त। सोरुम आइपुग्यो, यहाँ चाहिँ हाम्रो अनिल दाको बाइक होला पक्का पनि। राइडर भएपछि त यसरी हिँड्नुपर्छ नि त। आमामा के भन्छ चाहिँ आजको प्रोग्राम चाहिँ एकदम बवाल हुनेछ है। मर्निङ दादा, मर्निङ भाउजू। यहाँ चाहिँ पूजा होइन, पूजाले खान्छ भुजा भन्दा गऱ्यो। आज के छ अरे, तेल कति लिटर अरे? 10-10 लिटर अरे हो। हेलो हेलो, फर्स्ट टाइम है त। अब चाहिँ हामी निक्लेको ओभरै लेट भइसक्यो। यहाँ चाहिँ हाम्रो अनिल दा पनि आइसकेको छ है। खास चाहिँ के भयो भन्दाखेरि चाहिँ अघि हामी निक्लिनेवाला थियो, कालिम्पोङबाट पनि आउनु हुँदैछ नि चारवटा बाइक। सो एकैचोटि जाउँ न भनेको नि मैले होइन। आज चाहिँ मैले यो लाँदैछु है। अनि जुन चाहिँ मेरो निन्जा बाइक थियो अब त्यो ब्याट्री चार्ज हाल्नुपर्छ। निन्जा बाइकको चाबी चाहिँ सिलगढीमै छोडेछु नि त। यहाँ चाहिँ विशाल दा। यस मर्निङ। ए हुन्छ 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 हुन्छ।
उसलाई अगाडि हिँडाउने, उसले चिन्छ नि जग्गा।
ए यस बिहान नै हिँड्नुभएको होला।
बिहान भन्दा पनि कति हामी 10 बज्न आँटेको थियो।
ए
कति बजेको थियो?
ए हेलो हेलो, ए जाउँ है।
9 बजे आँटेको थियो।
हाम्रो ब्रदरले चाहिँ लिड गर्नुहुन्छ अरे नि त। सो हाम्रो टिम आइसकेको छ भयो, लेडी राइडरहरू निक्लिसकेको छ। म चाहिँ अब पाइलट अगाडि छ, म चाहिँ यता उता हिँड्दै कभर गर्नु पऱ्यो नि त। जे होस् रमाइलो लाग्छ कि यसरी ग्रुप राइड गर्दाखेरि है। परबाट चाहिँ लस्कारै जानुपर्छ ल हामी सबैजना। अब यो टाइममा चाहिँ धेरै साह्रो पर्छ क्या है। जो जसकोमा बाइकहरू छ उहाँहरूलाई चाहिँ धेरै सजिलो हुन्छ नि त, तर जो जसकोमा छैन नि उहाँहरूलाई धेरै प्रब्लम हुन्छ कि यति बेला चाहिँ गाडी पाउँदैन नि त भनेको टाइममा। हिँड्न हिँड। बहिनीलाई अचानक भेट भयो, बहिनीको पनि बाइक थियो, बहिनी पनि जान्थ्यो, तर बहिनी चाहिँ ड्युटी जाने कारणले चाहिँ खै सेमै हो नि, यो कुदाउँछ अरे हौ। कहाँ गएको अरे सिङमाडी?
अनि एन्जलहरूकोमा गएको, एन्जलहरू त्यहाँ अहिले रुम सरेको थियो नि त कि त्यहाँ गएको।
ए अँ, लेडी राइडरले खतरा कुदाउँदैछ है। कुदाउने मान्छे हो कि तर नर्भस हुँदो रहेछ नि त।
ए हेलमेट त मेरै हो त है।
ल ल गयो, ल बाई जाउँ ल।
Thank you so much, bye bye. ल हुन्छ। अब तपाईँ सिलगढीबाट कहिले आयो खासमा चाहिँ?
म अस्ति आएको सुटिङ चल्दै थियो कि, पर्सि फर्किन्छु म। ए भोलि भोलि ल।
भोलि
ल बाई,
आउनु हुँदैन अन्त दार्जिलिङ?
आउँछु बिचमा ल। बहिनीले पनि बाइक दिइरहन्छ मलाई चलाउनु। अब उसको बाइकमा चाहिँ अलिकति डराउँछ नि त, अर्को झिक्ने अरे हो। अस्ति भर्खरै निकालेको त्यो बाइक हो। हामी चाहिँ आइसकेको छौँ लेबुङ है। अब लेबुङबाट चाहिँ हामी यहाँबाट तल जानुपर्छ नि त। हामी देख्छ है, सिनेमेटिकबाट गरेको है। अलिअलि अफरोडिङ छ नि त यहाँनिर। हजुर त जाउँ अफरोडिङ। असम यता चाहिँ एक्सपल्स नभए चाहिँ हिमालय नै हुनुपर्छ नि त, मजा आउँछ नि त उठेर चलाउनु। यसमा चाहिँ फेरि साह्रो पर्छ क्या हौ, तर एकछिन हो अलिकति मात्रै छ। अब त आइपुग्यो लगभग हामी। चल चल चल। यस यस यतै हो। ए हो, त्यहाँबाट एकजनाले भिडियो गर्नु लगा न। गाइस हामी चाहिँ बिएसएमआई स्कुल आइसकेको छ। अब त यहाँबाट गएर टर्नमा हाल्नु पऱ्यो नि त। फाइनल्ली हामी चाहिँ आइसक्यो है। पहिला चाहिँ आएको नि त म यहाँ स्कुल है, के सुटिङ थियो त्यति बेला आएको थियो नि त। Hello hello.
Rinchen अस्ति भन्नु।
ओके अच्छा, रिन्चेन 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 भनेर रिन्चेनको है यहाँ एकदमै।
हजुर
ठिकै रहेछ नि, एकदम रेकलेस रिन्चन रहेछ नि त।
हेलो, खुसी लाग्यो छोरीहरू पनि यस्तो देख्दाखेरि चाहिँ।
हजुर
हामीलाई पनि जोस आयो नि अब।
हजुर
हो अन्त त
हजुर
यो त त्यही किनोस् भनेर त गरेको हो कि होइन?
हजुर हजुर।
अन्त
स्लो रेस पनि हुन्छ है, कसले जित्छ अनि हेरौँ। अनि हाम्रो यहाँ ग्रुपहरू आइसकेको छ, अनि अब एकजना आएपछि चाहिँ त्यहाँबाट चाहिँ एकछिनमा प्रोग्राम स्टार्ट हुने रहेछ है। हाम्रो बाइक त एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ 10 11 12वटा रहेछ। यस दादा यता चाहिँ कालिम्पोङबाट आउनुभएको छ है। हेलो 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 हेलो, अघि पनि भेटेको फेरि है। हेलो।
लु हाम्रो दाको बहिनीहरू फ्यानहरू हुनुहुन्छ। अन्त दा तपाईँलाई कस्तो भयो बिएसएमआईबाट इन्भाइट गर्दाखेरि चाहिँ?
बिएसएमएबाट पनि माया पायो है, खुसी लाग्यो।
हजुर दा, हजुर प्लस हजुर
यतिकै सपोर्ट चाहिएको नि त हामीलाई होइन, किनभने अब हामी चाहिँ देखाउने खालि हो नि त होइन। हामीले नगर्नु सक्यो भने पनि आउँदो युथहरू आउँदो जेनेरेसनले अझै गरोस् है, हाम्रो दार्जिलिङलाई अझै चिनाउँदै जाओस् होइन, राम्रो राम्रो गरोस्। किनभने यति ट्यालेन्टेड छ हाम्रो दार्जिलिङ, सिक्किम, कालिम्पोङ, मिरिकतिर होइन। तर अब जे होस् अब त्यस्तो सपोर्ट पाएको छैन नि त। त्यही भन्छु है, हाम्रो नेपाली कम्युनिटी चाहिँ एउटा बलियो बनाउनु पर्यो होइन। अब हामी पनि एउटा खटेर बनाउँदैछ होइन, बाइकमा दिनरात हिँड्नु पर्यो, कोही बेला एक्सिडेन्ट हुने चान्सेस हुन्छ, कोही बेला ब्रेक फेल हुने चान्सेस हुन्छ, कोही बेला आफ्नोमा बजेट हुँदैन, इन्कम छैन, तर पनि हामीले यत्रो वर्ष गरिरहेको छ नि त।
के हो
त्यही भएर चाहिँ तपाईँहरूले पनि जतिजनाले पनि हेर्नु हुँदैछ यसरी नै सपोर्ट गर्नुहोस् होला होइन। अनि त्यही हो, त्यति नै भन्न चाहन्छु।
र दा हाम्रो रोयल इनफिल्डबाट पनि यो फर्स्टै हो जस्तो लाग्छ तपाईँलाई है, स्लो रेसहरू राखेको हामीले है दा। अन्त जसमा हाम्रो बिएसएमआई हाम्रो यता सर हुनुहुन्छ, अमित सर हुनुहुन्छ हाम्रो बिएसएमआईको। सो यो चाहिँ हाम्रो बिएसएमआई स्कुल हुनुहुन्छ, एकदम सपोर्ट।
उहाँहरूले पनि अब हामीलाई सम्झेर बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै खुसी छौँ हामी होइन।
हजुर।
किनभने अब यसरी नै अब हामीलाई बोलायो भने हामी अभियसली त्यहाँ पुग्ने छ नि त।
ल आज है दुई भाइ भेटियो, रमाइलो भएको छ।
हजुर हजुर, दुईजनाले भिडियो गर्नुहुँदैछ।
विशेष दर्शकबिन अहिले घरि म यो विषय बेसमा स्कुलको यो अहिले खेल मैदानमा छु र यहाँ चाहिँ अहिले यहाँ जति पनि यो बाइकर्सहरू आएको छ, यो बाइकर्सहरूको चाहिँ अब के कस्तो छ, यहाँको डेमोन्स्ट्रेसन के छ कसो छ त्यो केही पनि मलाई याद छैन र मलाई खालि निमन्त्रणा मात्रै भएको थियो कि यहाँ चाहिँ आज बाइकको केही डेमोन्स्ट्रेसनहरू केही हुँदैछ भनेर।
हजुर हजुर हजुर। दादाको च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा छ, तपाईँहरूले पनि गएर एकताल हेर्नुहोस् होला। दादाहरूको च्यानल कतिजनाले त तपाईँहरूले हेर्नु नै भएको होला, तर पनि मैले हालिदिरहेको छु, त्यो सपोर्ट गर्नु पऱ्यो होइन। ल त गाइस, हाम्रो यहाँ लाइन अप भइसकेको छ है।
र यो सानो ग्राउन्ड भए पनि तपाईँले केही खेलहरू रच्नु भएको रहेछ, जो खेलको बारेमा चाहिँ हामी कम्प्लिटली अनभिज्ञ छौँ, के गर्नुहुन्छ गर्नुहुन्छ। र आशा छ तपाईँलाई, र विशेष गरी खुसी पनि लाग्छ किनभने यो क्षेत्रमा सबभन्दा पहिला एनफिल्डर त मै हो, तर अफसोस त्यति बेला बुलेट थिएन, क्रुसेडर म थिएँ।
हजुर
भनेपछि हालैको कुरा होइन कि क्रुसेडर त निर्णय र खुसी लाग्यो आज यति विघ्न बुलेटहरू एनफिल्डरहरू छ। र विशेष गरी अब हामी बिएसएमएबाट मेरो श्रीमती उहाँ हुनुहुन्छ र हामीबाट तपाईँलाई स्वागतको लागि नानीहरूले आएर तपाईँहरूलाई सबैलाई खाद्य अर्पण गर्दछ।
नमस्ते।
र सर लु सर गुरुआमाहरू जानुहोस्, कसले बाइकरहरू जम्मैलाई नछुटोस् है। र अब एनफिल्डर्स प्लिज तपाईँले के के गर्नुहुन्छ?
गाइस आजको रेस सुरु हुन गइरहेको छ। पहिला चाहिँ चारजना खालि हो, चारजना। यहाँ हाम्रो ब्रदर छ, यहाँ हाम्रो भाइ करण, यहाँ हाम्रो कालिम्पोङबाट आउनु भएको छ उहाँहरू है। ल हेरौँ है चारजनामा कसले जित्ने रहेछ। ल दामे, ल हल्ला हल्ला, ल ल ल ल ल, अँ ल्या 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 ल्या, रिङ छुनु हुँदैन, रिङ छुनु हुँदैन, रिङ ला आउट आउट। ल त गाइस अब म जित्छु ल।
अगाडि जित्नु भएको छ एउटा मैले, अब हेरौँ कसले जित्छ यहाँनिर है। पूजाले जित्छ जस्तै छ आज, हेरौँ है। चारजना छ ल। दामे दामे, अँ बिस्तारै छ बिस्तारै। ऊ आउट भयो, आउट भयो, आउट भयो, आउट। फर्स्टको मान्छे लास्ट आउट भयो। दामी दामी। ए अनिल दाले जित्यो। फेरि अर्को राइडरहरू आइसकेको छ, अब जसले जित्छ चारजना फाइनल हुन्छ। दामे लो, ए बिस्तारै बिस्तारै, ल्या ल्या ल्या, कमान जोसेफ कमान। अँ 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 अँ, खुट्टा चाहिँ झार्नु भएन है, ठिक छ है। ल्या ल्या ल्या, ऊ ल्या ल्या, जित्यो, बिस्तारै बिस्तारै। ए आउट, खुट्टा झारी पढाउँछ है, खुट्टा झारी पढाउँछ है। जो जो अघि विन भएको थियो, अब लास्ट फाइनल जसले जित्यो उसले जित्नुहुन्छ नि त, तर अब के दिन्छ त्यो चाहिँ थाहा भएन। ल गाइस, हामी चारजना छ, अब चारजनामा को विन हुन्छ हेरौँ।
सक्यो त।
1 2।
लाइन लाइन हेर, लाइन लाइन, आरामले आरामले, अनिललाई अलिक बिस्तारै, छिटो भयो छिटो भयो अनिल, यता छिटो भइसकेको छ हो। यहाँ दुईजनाको टक्कर हुँदैछ। ला ला, ए धन्दाले, ए यता गयो आउट।
गाइस हार्यो हार्यो, यतापट्टि गएर खुट्टा नै उयो भयो नि त। जे होस् उहाँले जित्नुभयो, मजा आयो होइन। यसरी अब फर्स्ट टाइम गर्दैछु नि त मैले, जे होस् रमाइलो भयो। अनि त्यही हो, अनि अरूलाई पनि अलिकति सोधिदिँदै आउनु पर्यो।
मजा आयो रिजन भाइ।
मजा आएको थियो है, सँगसँगै थियो हामी। अलिकति म यता गएर चाहिँ अलिकति थाम्नै सकेन कि बाइक। ल त गाइस, आजको विनरलाई भेटौँ है। अनि यहाँनिर हुनुहुन्छ आजको विनर। कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै मजा लाग्यो स्लो रेस गर्दा होइन।
रमाइलो है।
अब सेकेन्ड टाइम यो राइड हो हाम्रो कालिम्पोङ र दार्जिलिङ मिलेर। टाइममा चाहिँ अब पहिला गरेको थिएँ, फर्स्ट टाइम हो।
पहिला पनि गर्नुभएको होला तपाईँले स्लो रेस, के गर्नु? ए दुई भाइको फर्स्ट टाइमै रहेछ गाइस है। अनि एउटा चाहिँ खुसी लाग्यो है, स्कुलमा झुन्डेर पास भए पनि सेकेन्ड चाहिँ भयो, फर्स्ट चाहिँ यता आउनुहुन्छ।
दुईजनै भिड्यौँ हामी है। म त रिन्सेनले जित्ने रहेछ सोचिरहेको थिएँ।
दामी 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 दामी। भाइले त अन्त फिलिलै पार्छ यो अन्त। ए लु लु लु, बाइक भारी भयो।
बाइक भारी भयो नि त यो।
भाइले त के भन्छ, यो त साइकल ठेले जस्तो गर्यो त अन्त।
अँ ल्या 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 ल्याऊ, ए गियरमै छ क्या हौ। ला फाइनल त जित्नुपर्छ ल। ल पूजा पनि सेकेन्ड चाहिँ आयो।
फाइनल त है साह्रो पर्छ त।
अँ ल 2 3 कमान अनिल दा। अनिल दाले जित्यो, जित्यो अनिल दाले। दामी दामी अनिल दाले, अलिक स्पिड अनिल दा, अलिक स्पिड, अलिक स्पिड। अनिल दाले जित्यो। अनिल दा जितेर कस्तो लाग्यो तपाईँलाई?
मलाई भाइ दामी मजा आयो।
मजा आयो है, दामी दामी। सबै ट्राई गरिराख्नुपर्छ लाइफमा होइन, कि के भन्नुहुन्छ है?
लाइफमा गरिराख्नुपर्छ। अनि बाइक राइड गरेको मात्रै 39 इयर्स भएछ, 1984देखि।
हुन्छ, कङ्ग्रेचुलेसन।
ओके भाइ, thank you.
Life भनेको यो हो नि त, अब कतिजना नराम्रो वेमा पनि गइरहेको छ होइन। सो इन्जोय गर्नु सिक्नु पऱ्यो क्या, कोही बेला दुःख पनि आउँछ नि त लाइफमा होइन, त्यसलाई पनि अब कसरी पार गर्नुपर्ने त्यो सिक्नु पऱ्यो नि त हामीले होइन।
फाइनलमा चाहिँ के ट्विस्ट छ भने पिलेन बस्छ एकजना। अब
अँ दामी दामी। लो को को चढ्ने ब्यागमा चढौँ ल,
पिलेन राखेर चाहिँ अब
लो को को चढ्ने ल। दामी दामी दामी। अँ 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 कमान अनिल दा। अम्बो दामी दामी दामी। अँ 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 अम्बो दामी दामी। दियो
सर्भिस
ला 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 हो ला। आउनु त आउँदैन तर पनि ट्राई दिउँ न होइन।
यहीँबाट गर न, के छैन लु अन्डर बस। ए हुने रहेछ, परैबाट त।
खासमा त यसमै छिर्काउनु पर्ने है पूजाले।
म्युनिसिपालिटीमा राख्नुपर्छ अलिक के मलाई।
ओ सिटी बोकेको छ भने बिर्स्यो क्या तिमीले त।
एक टाइममा खेल्थ्यो होला नि आर्मीको। ए स्लो रेसको अब हाम्रो विनर हाम्रो नेहाल भाइ प्लिज।
Slow race Avinash.
Avinash
होइन
दामी दामी दामी
बिर्सेछ अविनाश।
दामी दामी दामी।
अपूर्व भाइ प्लिज। सेकेन्ड भएको थिएन, सेकेन्ड भएको थिएन ड्र्यागर बाइकमा।
हजुर दामी दामी।
निहालको हात छ यो चाहिँ, निहालको हात छ नि।
थप्पडी खै थप्पडी पानी आयो। चपाएर बलगम चपाएर जित्यो है।
फोटो कता यता हौ।
दामी दामी।
मेन स्पोन्सर है अन्त।
यहाँको प्रोग्राम चाहिँ सकिसकेको छ। अब चाहिँ हामी लन्च गर्नु जाने। एकदम थाक्यो पनि, मजा पनि आयो नि त। अनि अब चाहिँ पानी पनि आउनु थाल्यो कि हेर्नु न। के भएको आँखा?
के पो चेरी आइज निक्लेको भन्दा मात्रै दामी सुन्छ नि चेरी आइज।
ए अब खाएर चाहिँ फटाफट निक्लिने हो। खै केटाहरू चाहिँ फोटोसुट गर्दैछ नि तल के, पानी फेरि ठुलो पऱ्यो भने त हामीलाई अहिले बिजोक हुन्छ हो। ल आधी ग्रुप चाहिँ तल आउँदैछ। अब भोक लागेको बेलामा चाहिँ खाइहाल्नुपर्छ नि टङ्कटङ् होइन। मैले पनि हालिसकेको छु। ल त गाइस एकैचोटि अब खाने त्यहाँबाट भेटौँ है। सरलाई केही सोधौँ है बिएमआई स्कुलको बारेमा। सो हाम्रो यहाँ सर हुनुहुन्छ है। नमस्ते सर।
नमस्कार।
इस्टाब्लिस भएको चाहिँ कहिले होला?
81 सालमा भएको।
81 है।
विशेष कोभिडदेखि त हामीले केही गर्नु सकेको थिएन, तर पनि अब यसपालिदेखि चाहिँ हामीले यो हलहरू केहरू वरिपरि नयाँ बनाएछौँ, जसमा कि अब पहिलाको जस्तो नानीहरू फेरि बटुलिनु सकिन्छ कि भनेर चाहिँ गर्दैछौँ।
तपाईँहरूको हस्टेलहरू पनि छ है सर?
ज्यू, विशेष गरी कोभिडदेखि चाहिँ हस्टेल चाहिँ टाकटुकै सुक्यो। आउने आशा चाहिँ छ यो क्लास 11मा भर्ती हुनेहरू चाहिँ, तर अहिलेसम्म हातमा परिन्जेलसम्म छ भन्नु त भएन।
11मा हजुर। भनेपछि तपाईँहरूको यहाँ चाहिँ जस्तै अब 11हरूतिर आउँछु हो उयो भन्यो भने चाहिँ कहिले दिनुहुन्छ यहाँको उयो रेजिस्ट्रेसन सुरु भइसक्यो है?
ज्यू, अब त सुरु भइसक्यो। जब आइसिएससी तथा माध्यमिकहरू सकेपछि हामीले चाहिँ सुरु चाहिँ गर्छौँ र कतिले चाहिँ आउँछौँ भनेर चाहिँ भन्नुभएको छ, तर अब आउँछ कि आउँदैन नआइन्जेलसम्म भन्नु साह्रै छ।
हजुर। ल त गाइस तपाईँहरूले पनि सुन्नुभयो, सिंहमारी, दार्जिलिङ होइन, लेबुङ हाम्रो जति पनि यहाँ हुनुहुन्छ है, या यहाँदेखि बाहिर पनि हुनुहुन्छ, यहाँनिर चाहिँ तपाईँहरूको हस्टेल पनि छ होइन, तपाईँहरू आएर यहाँनिर पढ्नु पनि सक्नुहुन्छ। अनि यहाँको अब चाहिँ म क्लासहरू देखाउने छु है तपाईँहरूलाई, यहाँको उयोहरू देखाउँदा हुन्छ नि। जो यस्तो भएको राम्रो नि त होइन इभेन्टहरू, उहाँहरूले अब धेरै राम्रो काम गर्यो है, हामीलाई पनि बोलाउनु भयो। स्कुलतिर यस्तो हुनैपर्छ, मैले अहिलेसम्म देखेको छुइनँ स्कुलमा होइन, किनभने प्रोग्राम त हुन्छ तर आज चाहिँ अब एउटा रमाइलो भयो नि त होइन। जस्तै बाइक हाल्ने जग्गा पनि थिएन, तर पनि हेर्नु न कस्तो स्टाइलले म्यानेज गर्नुभयो उहाँहरूले होइन, यताबाट पनि म्यानेज गर्नुभयो, दामी बनाएको रहेछ है। गुड पनि रहेछ है हो टक्कै।
त्यो सबै चाहिँ हाम्रो सरले बनाएको।
तपाईँले बनाउनु भएको? दामी बनाउनु भएको रहेछ त। यहाँ चाहिँ के छ यो भित्र चाहिँ?
क्लास हजुर, प्ले ग्रुपको लागि।
ए क्लासै है? ए हजुर हजुर। ए प्ले ग्रुपको लागि चाहिँ गाइस तपाईँहरू हेर्नु सक्नुहुन्छ टक्कै यहाँनिर चाहिँ अब उहाँहरू बसेर खेल्नेहरू पनि रहेछ नि त सबै होइन, जस राम्रो रहेछ है। गाइस यहाँ अब क्लासेसहरू त धेरै नै छ यहाँनिर है। अनि यसको बादमा चाहिँ तपाईँको यहाँ माथि देख्नुहुँदैछ तपाईँहरूले, यहाँ चाहिँ हस्टेल रहेछ, गर्ल्सको अलग्गै बोइजको अलग्गै रहेछ। हलमा जाँदैछौँ अब गाइस हामी। तपाईँहरू हेर्नु सक्नुहुन्छ हल है, हल पनि दामी रहेछ कि यहाँनिर हेर्नु नै, टक्कै प्रोग्रामहरू गर्दा सजिलो हुन्छ नि त होइन। यहाँ त्यो लाइब्रेरी हेर्नु सक्नुहुन्छ गाइस है, पुरानो दिनको याद आयो क्या गाइस मलाई है, स्कुलको याद आयो नि त। डल्लै त कभर गर्नु पाएन, क्लासेसहरू चाहिँ मुनि पनि थियो नि त होइन। सो अनि यहाँनिर चाहिँ अब अहिले एडमिसन चाहिँ अब नर्सरीदेखि 9सम्म अहिले तपाईँहरूले गर्नु सक्नुहुन्छ।
अन्त 11को चाहिँ ह्युम्यानिटिज मात्रै छ हो, अरू एडमिसन ओपनै छ, आउनु न।
हजुर ल त गाइस तपाईँहरूलाई अझै केही जान्नु छ या होइन उहाँहरूसँग बात गर्नु छ भने चाहिँ उहाँहरूको कन्ट्याक्ट नम्बर चाहिँ डिस्क्रिप्सनमा छ है, तपाईँहरूले आएर एकताल भिजिट पनि गर्दा हुन्छ, नभए डाइरेक्ट कल गरेर पनि एकताल सोध्नुहोस् न, तपाईँहरू आउनुहोस् होला होइन। अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। मेरो हेलमेट यता होला।
हेलमेट चाहिँ रहेछ। खाना हुँदैछ म्यामहरूको। हुन्छ, thank you so much तपाईँहरूलाई है। हुन्छ हुन्छ बाई बाई सर।
हुन्छ, फेरि भेट्दै गरौँ।
हुन्छ हुन्छ म्याम, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है।
एकदमै गर्दै गर्नु।
पछि फेरि भेट्दै गरौँ।
मेरो अब स्कुलको चाहिँ एउटा जिम्मेवारी जस्तो लिनु।
हुन्छ हुन्छ, बाई बाई। हुन्छ सर, बाई बाई। तिम्रो नाम? सृष्टि। तिम्रो? यतै पढ्छ तिमीहरू?
म सेन्ट
ए सेन्टिजमा। तिमी कति क्लास? 5। तिमी? ए ओके, बाई बाई।